फुल राम्रो फुल्याको, मान्छे राम्रो मन मिल्याको, फुल राम्रो फुल्याको, है अंश डुल्याको, जासाइको बस्यारो हुन्छ, है अंश डुल्याको, है अंश डुल्याको, जासाइको बस्यारो छियो, है अंश डुल्याको। यहीको बानी मगन यही निको लाग्दैन कि कहाँ गइकन कतिखेर कहिले खाना खुवाउने छ, अब कसले भात खुवाउनु लागि छ त भने फेरि। ढङ्गसँग छैन के अरे
ढङ्ग नभए आजसम्म यिनले खुवाएका छन् मैकन खाना पकाइकन।
उमेर पनि भयो, बिहा गर्ने, छोराछोरी पाउने, जुवाइँ कसो पाउने, सासुरा कसो पाउने। हो साथीभाइमा कहिलेकाहीँ खाला त्यो बेग्लै भयो, त्यहीमा बाजाडा मस्काउन भने खाला के भएन होइन। म रक्सी खाने मान्छे यस्ता रिस उठान मरिछ होइन। हे सानै हुन्छौ हुँदिनौ ठुली, हुँदिनौ ठुली, कति माया लाग्छ नि पुकुली, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरै नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
कहाँ आफूले खाने हो, आफूले खाने भइदियो त्यसो भन्नु त आफू त झन् ए खाने नै श्रीमान खोज्दा त झन् मलाई नै फाइदा हुन्थ्यो होला होइन। कोसँग गाउने छ अरे क्यादी छ अरे यसो भन्दा नि त मान्छेहरू त्यो रिसमा नहाने कि केटा मान्छे, त्यसा चाहिँ नहोस्, जोसँग गाए पनि गाउन देओस् होइन।
केटै नआइदियो पनि हुने थियो, केही छैन। केटा आइकन के फाइदा छ, नआइकन के फाइदा छ भने बिहा गरेका मान्छेका सबैका सम्बन्ध राम्रै भएछन्, राम्रै भएछन् र छैनन् होइन।
छैनन् छैनन्, एउटा पनि छैन।
बिहा नगरिकन बिहा गरेपछि मात्रै त्यो मान्छे मान्छे नत्र मान्छे होइन भन्ने पनि छैन होइन।
धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर।
स्वागत छ दुवैजनालाई।
धन्यवाद छ तम्कन पनि।
धन्यवाद, नमस्कार सबैकन।
सन्चै आरामै हुनुहुन्छ?
एकदमै निकै छ, हामी तमको साथ छौ।
निकै निकै छु म पनि। मिल्यो? निकै छु भन्ने हो?
मिल्यो मिल्यो, ठिक छु भने त्यही त हो नि, हो मिलिरहेछ।
मिलिरहेको छ होइन त? तपाईँहरूसँग त हामी यो पाँचौँ पटक होला होइन कुराकानी हाम्रो मिडियामा।
पाँचौँ पटक
मैसँग कतिपल्ट भयो भनेपछि 3 पल्ट भयो कि 2 पल्ट भयो, यहीसँग कतिपल्ट भयो मलाई थाहा छैन।
कतिपल्ट भयो हजुरसँग?
मसँग त किन हाँस्नु भएको?
कतिपल्ट भयो, कतिपल्ट भयो?
अनि किन हाँस्या?
दुई पटक हो, दुई पटक इन्टरभ्यू लिनु भएको।
दुई पटक भयो होइन? धेरै माया गरिदिनुहुन्छ के होइन हाम्रो मिडियामा चाहिँ हजुरको कुराकानीहरू।
म लेक साइड, हाम्रो लेक साइड टिभी होइन,
टिभी हजुर,
चौरासी मिडिया,
त्यसै गरी चौरासी मिडिया भनेपछि उनीले
एभरेस्ट इन्टरटेनमेन्ट नेपालबाट
विभिन्न मिडियाहरू हुनुहुन्छ।
त्यसै गरी सम्पूर्णमा जति पनि हुनुहुन्छ तपाईँहरूले भनेपछि बोलाएपछि होइन म वचन काट्दैन, आइजानु छु।
पनि एकदमै मन पराउनु।
त्यसमाथि हाम्रा केशव पाण्डेजी होइन, उनले चाहिँ उनको बोली नै अर्कै छ कि उनले बोल्यो भने होइन नबोल्ने चिज पनि बोलाइदिन छन् होइन। त्यही भइकन मलाई
गुलमेली हुन् का, गुलमेली मोहनी लाउनका एक नम्बर।
हुन्छ भन्ने मन लाग्दो छ होइन, आइहाल्छु। अरू निकै छौ, भात खाइकन आयो।
खाएको छैन, तपाईँले ल्याइदिनु होइन भात? भात ल्याइदिएर आउनु ल भनेको थिएँ मैले त।
तमीलाई कोही बेला भने भात लिकन आयो भनेर
भात बोक्न अप्ठ्यारो हुनु छ हेर, कि त हाम्रा गाउँघर जन तल खोलाउनु खेत रबा गया जन त्यहाँ लिकन कुटेर पाएर ल्याउँ जसो पनि नहुने। अब यहाँ बजार ठाउँ होइन, बोक्नु कसरी बोक्नु भन्ने लाग्यो।
रोटा भए भन्नु।
भोकाइ त छैन त पक्कै पनि, अनुहार हँसिलो।
कल्पनाजीले ल्याइदिनु भएको थियो थोरै खाजा, अनि त्यही खाएको।
मैले चाहिँ नापे यसो यसो टिप्पण थियो टिप्पण
उहाँले अलिक माया गर्नुहुन्छ कि म
यहीको बानी मगन यही निको लाग्दैन कि कहाँ गइकन कतिखेर कहिले खाना खुवाउने छ, अब कसले भात खुवाउनु लागि छ त भने फेरि भगवान्।
त्यो पनि अहिले त भर्खरै हो, खाना मन लाग्छ अरे खाना भन्नुभयो, अनि मैले यता त नानो नानो टिप्पण चिया आउने ल्याइदिएको छ। त्यही हो,
तर खासै राम्रो चाहिँ बनाउनु त रहन्छ है, उहाँको ढङ्ग चाहिँ रहन्छ।
ढङ्गसँग छैन के अरे।
ढङ्ग नभए आजसम्म यिनले खुवाएका छन् मैकन खाना पकाइकन।
हट्ने, खाने, डुल्ने, कहाँ कहाँ छ रमाइलो त्यही त्यही जाने। बाहुलिया काम यस्तै हो कि बाहुलिया गतिलो त छैन।
अनि दिदीभन्दा सानी बहिनी भएपछि त होइन।
कहि दिन बिहार्ने भइगयो होइन, अब बिहार्नु भने
घरमा राम्रो होला जस्तो लागेन यो पाराले चाहिँ।
उमेर पनि भयो, अब बिहार्ने, छोराछोरी पाउने, जुवाइँ कसो पाउने हो, सासुरा कसो पाउने हो। गाउँतिर बिहार्यो भने बिहारी भने त बिहा भन्दा नि पहिलो जाने उमेर भइआएको।
के पहिला हो?
पहिला हो क्या पहिला हो?
के हो पहिला भने?
पहिला भने पहिला
पहिला के पहिला बिहे गरे भने
ए
पहिला भने बिहार्ने।
तर तमलाई पनि कसरी सम्झाउनु?
बिहा गर्ने कस्तो ज्वाइँ चाहिएको छ तपाईँलाई चाहिँ?
मलाई ज्वाइँ कसो चाहिएको छ भने चाहिँ जहाँ रक्सी छुनै नछुने, हातै नहाल्ने जहाँ रक्सी हुनु
ए हो
जहाँ रक्सी
पटक्कै पनि होइन, हाले पन दुःख नदेऊ, खाए पनि होइन, त्यो एकदम बुझौ।
मिर दिदीको ठिक बुझ्ने।
अब साथीभाइमा कहिलेकाहीँ खाला त्यो बेग्लै भयो, त्यहीमा बाजाना बस्काउन भने खाला के भएन होइन, म रक्सी खाने मान्छे यस्ता रिस उठान मरिछ होइन। तर के भन्नान् खाए पनि बुझोस् अनि अलिक जागिरिया होस् बहिनीकन, किनकि उसले कमै जागिरी खाने भए पनि हुन्छ, किनकि यो सपिङ अलिक कम गर्छ मेरोभन्दा होइन, बाढ अलिक कम गर्छ, एको बाढ हुन्छ नि, र्याङ्गा ठ्याङ्गा अलिक कम कम दिन्छ, मै त दिनँ। ठिकै जागिरी खाने हो, जहाँ रक्सी नखाने हो, बुझ्ने हो, विश्वास गर्ने हो। गाउने छ कति राम्रो देउडा गीत गाउने छ, लोकगीत गाउने छ होइन, त्यो गीत गाउने बेलामा चाहिँ सपोर्ट देऊ जस्तो लाग्दछ मलाई त्यसले होइन।
भिनाजु फेरि कस्तो चाहियो त बहिनीलाई फेरि?
भिनाजु पनि मलाई त्यसै चाहिने हो। अब रक्सी चुरोट त म त अब दिदी त अलिअलि पनि खायो भन्नुहुन्छ होइन, तर मलाई चाहिँ त्यत्तिकै मन पर्दैन।
कस्तो त्यस्तो? फेरि फिटिकै मन नपर्ने आफूले खाने त होइन नि।
कहाँ आफूले खाने हो, आफूले खाने भए त्यसो भन्नु त आफू त झन् ए खाने नै श्रीमान खोज्दा त झन् मलाई नै फाइदा हुन्थ्यो होला होइन। त्यही भएर खाने चाहिँ बिल्कुलै चाहिएन होइन। त्यही भएर अनि राम्रो होस्, बुझ्ने होस्, किनकि अब यो क्षेत्रमा त धेरै मान्छेहरूले राम्रो मान्दैनन् नि त, अलिकति अब निको
निको मान्दैन,
किन मान्दैन राम्रो?
मान्दैनन्, अलग टाइपका हुन्छन्। अब खोइ मान्छेले अब यसलाई भित्रबाट निहालेर त्यति हेरेको त छैनन्, तर बाहिर बाहिर अब सुन्दा के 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 सुनिन्छ, कोसँग गाउने छ अरे, क्यादी छ अरे, यसो भन्दा नि त मान्छेहरू त्यो रिस मान्नान् क्या केटा मान्छे। त्यसा चाहिँ नहोस्, जोसँग गाए पनि गाउन देओस् होइन, सपोर्ट गरोस् गाउनमा पनि, यताउता कोहीसँग बोले पनि फ्रिडम चाहिँ हुन पर्यो, तर केयरिङ पनि चाहिन्छ, केयर पनि गर्न पर्यो होइन।
खुल्ला छोड पनि चाहियो होइन तपाईँलाई?
अलिकति फ्रिडम छोडे पनि राम्रो।
कडा आयो।
अनि
तपाईँको जिन्दगीमा कस्तो केटा आइदियो हुन्थ्यो जस्तो लाग्छ?
मेरा जिन्दगी नै होइन, केटै नआइदियो भए जस्तो लाग्छ मलाई, मरेछ साँच्चै केटै नआइदियो पनि हुने थियो, केही छैन।
किन अविवाहित बस्ने तपाईँ?
केटा आइकन के फाइदा छ, नआइकन के फाइदा छ भने
विवाह गर्नु पर्यो, उमेर भयो, अब त चाहियो नि त।
विवाह गर्नै पर्छ भन्ने क्या छ त, नगरे पनि हुन्छ।
बाध्यता छैन,
ल भनेपछि संगीता बडुवालको अब बिहा हुन्न, बिहा नगरी बस्न सक्नुहुन्छ त भनिदिनुहोस् है, खुलाइदिनुहोस् मिडियामा।
कतिका बिहा गरेका तपाईँ एक कुरा सुन होइन, बिहा गरेका मान्छेका सबैका सम्बन्ध राम्रै भएछन्, राम्रै भएछन् र छैनन् होइन।
छैनन् छैनन्, एउटा पनि छैन।
बिहा नगरिकन बिहा गरेपछि मात्रै त्यो मान्छे मान्छे नत्र मान्छे होइन भन्ने पनि छैन होइन। एक्लै पनि बस्न सकिन्छ,
हो।
एक्लै बस्नुहुन्छ?
सकिन्छ। जसो
अनि किन लभ पार्नु भएको छ त फेरि एक्लै बस्ने भए?
कहाँ ल पारेको छु भने,
लपकाउन पाडेछन् कि
अघि भन्नुभएको होइन, अघिल्लो अन्तर्वार्ता
कहाँ पारेको छु,
भन्नु भएको छैन, ल पाड्या भन्नु भएन।
ल पढ्या भने मैले
भन्नुभएको होइन?
तमले त्यो अर्कै अब सुन्या हो, पाड्या भने जस्तो मानियो, तर पाड्नु भएको छैन।
मेरो कान अलिक खराब पनि छन् होइन।
होइन, तिमीले मेरोलाई खुची खुची क्या नद्दा छौ मलाई, तिमी चाहिया क्या छौ, मैले लग्नु परेको ल पढ्न सोचेछौ
अनि लभ नपरेको खोजिदिनु पर्ला भन्ने पनि लाग्छ नि त। अब हामी मिडियाको काम फेरि यस्तो खोजिदिने पनि हो कि।
हराएछन् कि खोज्दालाई?
नाइ त म बसु, म एक्लै पनि बसुला। अरे तिमीलाई के काम लाग्यो त अघिदेखि?
होइन, हराएछन् र भने खोज्दालाई कहाँ हराएछन् खोज्नलाई यहाँ?
म सिङ्गल पनि बसुला त, तिमीले चासो त भएन नि त, तिमी खोजिदिनै पर्ने भन्ने क्या छ तिमीलाई?
अनि
तिमीलाई के खुल्दुली उठ्यो?
यस्तो हो चासो त
होइन नि, तपाईँ यो हावा गफ गर्नुभयो होइन, अब तपाईँ सिङ्गल पनि बस्न सक्नुहुन्न, तपाईँ एक्लै नै मैले डबल हिँडेको पनि देखेको छु होइन, तर दाइ भाइ फेरि हुनै सक्छ नि।
पानी सिङ्गल
त्यसो होइन, डबल त साथीभाइ केटासँग गाउनुपर्छ, हट्याउला केटासँग हट्नु पर्यो। अब त्यो डबल हट्यो भन्न पाएन क्या, कहिलेकाहीँ म मेरो दाजुसँग पनि गाउन
अनि हो
तर भन्छ नि यो दोहोरी गायक गायिका प्रायः सिङ्गल हुन्नन् भन्ने हामी सुन्नमा आएको हुन्छ कि, त्यस कारणले।
गइरहेको छु,
सुन्नमा आएका ज्या कुरा पनि कहाँ सही हुन्छन् त, सही हुँदैन नि।
त्यो होइन। अब मिडिया, खासमा मिडियाले सुन्ने नै डबल हुन्छन् भन्ने हो होइन। सिङ्गल हुन्छन् भने सुन्दैन सुन्दैनन्, सिङ्गल छन् भने क्या हुन्छ? यदि सँग छन् भने के हुन्छ?
सिङ्गल छैनन्, सिङ्गल त हुँदै हुनुहुन्न तपाईँ।
यदि भयो भने चाहिँ के हुन्छ?
अब त कमेन्टमा गरिदिनुहुन्छ, मेन्सन गरिदिनुहुन्छ, त्यहीँ हेरौँला। कमेन्ट डिलिट गर्नु भन्नुहुन्छ कि नै?
उस्तै आयो भने हो, नत्र भने त
भनेपछि डिलिट गर्न लाउनुहुन्छ होइन कमेन्ट?
उस्तै आएपछि हो, नत्र भने त केही छैन।
ठिक छ, त्यो मेन्सन गरिदिनु, म डिलिट गरिदिन्छु होइन। अब फेरि अब एउटा गीत सुनौँ होइन, किनकि तपाईँहरू त फेरि यस्तो आवाज पनि जादु नै छ कि तपाईँको आवाजमा होइन, उखुमै राम्रो छ।
औ भने औ औ औ भने मैथै राम्रो मैथै।
तर बाजै कुरा हुन्,
फेरि अझ त्यहाँ बाजो भने के भनेर
बाजै कुरा भने नराम्रा हुन् ती, मतलब त्यो
म गुल्मीको मान्छेलाई तपाईँको भाषा फेरि अलि बुझ्न आउन्न होइन,
बुझ्नु पर्यो, किन भन्दाखेरि
अब सङ्गत बनेका सुदूरपश्चिमका
एउटा सिकाउने मान्छे चाहियो, सिकाउने मान्छे।
रहेछ
मान्छेसँग गर्दा होइन, तमी अझ बुझ्दैन भने चाहिँ तमीले सुहाउँदैन नि त, अलिकति सिक्नु पर्यो, नाम नभए कुराहरू सिक्न पर्यो।
एउटा टिचर चाहियो कि मलाई यस्तै सिकाउने।
टिचर त अब टिचर छँदैछ नि त।
भाषा भन्ने कुरा जहाँको पनि सिक्नुपर्छ, अब जहाँको पनि सिक्नुपर्छ होइन।
त्यही त, गुरु त चाहियो नि त, अब हामीलाई त सिक्नु पर्यो,
अब यहाँको उताको गुरु चाहिएको हजुरलाई, गुरु चाहियो कि गुरुमा, गुरु आमा?
खोजिदिनु गुरु आमा।
भाषा सिक्नलाई गुरु आमै चाहिन्छ भन्ने हो छैन त, गुरु भयो भने हुन्छ होइन।
हुन्छ हुन्छ, ठिक छ, मलाई सङ्गीताले पनि फुर्सदमा सिकाइदिनुहुन्छ होइन त?
हुन्छ हुन्छ। ए कोही वर्डहरू बुझ्नु भएन भने सोद्धा हुन्छ, भनिदिन्छु म।
ल, म बुझिरहेको थिएँ, नबुझेको खण्डमा सोध्नेछु।
नत्र यस्तो हुन्छ क्या, तमी कहाँ हाम्रा सुदूरपश्चिमतिर जाऊ होला होइन, तमीलाई कसैले गाली गरे पनि नबुझेपछि त क्या हो क्या हो क्या हो, हेऱ्यो टोलायो सक्यो।
होइन, सन्जितालाई फोन गर्ने सोधिहाल्नु भयो।
यो भने क्या जस्तै कोहीले मागेको भए ठसक्कै रह्यो भन्यो भने होइन, मलाई सोध्नु थाहै छैन त के हो भनिदियो।
के भने त्यो ठसक्कै रह्यो मागेको त्यस्तो। ल एउटा गीत सुनाउँ न, गीत सुनाउँ न, माहौल रमाइलो बनेको छ होइन।
टाउको दुखिसक्यो।
हुन्छ।
ल ल दुवैजनाले।
के गीत गर्ने हो?
हे फुल राम्रो फुल्याको, मान्छे राम्रो मन मिल्याको, फुल राम्रो फुल्याको, फुल राम्रो फुल्याको, मान्छे राम्रो मन मिल्याको, फुल राम्रो फुल्याको, है अंश डुल्याको, जासाइको बस्यारो हुन्छ, है अंश डुल्याको, है अंश डुल्याको, जासाइको बस्यारो छियो, है अंश डुल्याको। टेक बोर्डले मैले लाइफमा गएको थियौँ, सबैजनाले टिकटक बनाएर साथ दिनुभएको थियो।
टिकटक रिल्स होइन, जताकतै भाइरल पनि छन् तपाईँले गाएका, त्योभन्दा पनि एउटा लोकदोरी।
हे सानै हुन्छौ हुँदिनौ ठुली, हुँदिनौ ठुली, कति माया लाग्छ नि पुकुली, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरै नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, हुँदिनौ ठुली, हुँदिनौ ठुली, कति माया लाग्छ नि पुकुली, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरै नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरै नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
आहा, एकदमै मिठो गीत गाउनुभयो होइन।
मेरो लागि यति मिठो गीत गाइदिनु भयो धेरै, thank you so much.
अनि तपाईँहरूको भेट चाहिँ कसरी भयो खासमा? किन जानु? पहिलेदेखि थियो गाउँमै हो?
भेट त होइन, उहाँको त कहिले
मेरो भेट कसरी भयो भन्ने बेला म इन्द्रेणीमा आया छिया गीत गाउन, बहिनी पनि त्यहीँ आएकी रहेछिन् होइन।
इन्द्रेणीबाट हो?
आएपछि भानुभक्त जोशी दाइले मैले जौपात भन्ने लाइभ गएको थियौँ, त्यो दिन हाम्रो भेट भयो। अनि बहिनीले पनि त्यो दिन गाउनु भयो होइन, अनि त्यही हुनुहुन्थ्यो।
गयौँ, सँगै गयौँ।
वहीँ नजिक थियौँ होइन, सँगसँगै। अनि पछि चिनजान भयो मेरो, अनि चिनजान भएपछि बहिनीको अब कालीकोट हाम्रा एकै ठाउँका पऱ्यौँ होइन, एकै ठाउँका भनेपछि माया पनि लाग्दो छ। अब उतैका भनेपछि नि क्या हो क्या माया पलाइजान छ क्या। अनि पछि चिनजान गऱ्यौँ, पछि नजिक भयौँ, त्यतिखेरबाट हामी नजिक हुँदै हुँदै गयौँ। अब गीत सँगै गायौँ होइन, लाइभ
माया पलाइहाल्यो होइन? तपाईँले पनि फ्याट्टै पलायो माया?
पलाइहाल्छ नि, तपाईँलाई पलाउँदैन र भने आफ्ना ठाउँका मान्छे भेटेपछि पलाउँदैन हो।
एकदमै कुराकानी। हजुर? मलाई त नेपालभरि सबैसँग पलाउँछ होइन।
त्यही त, हामी त्यो सुदूरपश्चिम मात्रै होइन कि अब जोसँग नि मतलब माया त पलाइहाल्छ।
नजिक लाग्ने के माया त सबैको लाग्छ नेपालभरिका मान्छेको
तर अझ एउटा
तर आफ्नै गाउँठाउँको मान्छे अलि नजिक।
होइन। हो भाषा मिल्यो भने ए मेरो ठाउँको मान्छे रहेछ भने अझै त्यो धेरै उत्सुकता भइन्छ कि के भन्छ त्यसलाई होइन।
उत्सुकता, त्यही भन्छ।
त्यो हजुर।
ल कल्पना एउटा सुनाउनु नि त।
धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर, म मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर। Thank you so much.
यो खुसीले चोट धेरै दियो, नभन्नु है सम्बन्धै सकियो, बरु दिन बिताउला साथी बनेर,
दिन बिताउला साथी बनेर,
म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर,
दुखाउन तिमीले हामी एक अर्काको भएनौँ भनेर,
म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर।
हामी एक अर्काको भएनौँ भनेर। Thank you so much.
धन्यवाद।
मजा लाग्दो रहेछ कि तपाईँको आवाज सुन्दा त होइन?
धन्यवाद। मन
सानैदेखि गाउनुहुन्थ्यो सङ्गीताले गीतहरू?
म त बच्चाबाटै हो गाउने। अब हाम्रा गाउँघर स्कुलमा राज्यसभा प्रतियोगिता भयो, खेलहरू लाग्यो, बिहा भयो, कोही कोही नानी कति छ, नानी छिया, नानी छिया, घरै लिन आउन छिया होइन, गाउनु छिया।
बिहा भनेपछि छुटाउनु हुन्थेन होला पक्कै पनि।
म बच्चाबाटै रुचि पनि हो।
न्यानो छँदै गाउनुहुन्थ्यो?
नानी
ए
नानी के नानी
नानी नानी छँदै।
नानी छिया म। अब त्यो भन्ने हो भने त अब शरीरमा कसो लुगा लगाएको छ त्यो पनि थाहा पाउनु छैन होइन, त्यति नजान्ने भए पनि गीत गाउनु छिया कि, त्यति इन्ट्रेस्ट मलाई
ट्यालेन्ट।
सानैदेखि लुगा नलाउँदैदेखि जो गाउन सुरु गर्नुभयो।
रहर बच्चादेखि नै। लाउनु त लाउँछ तर कसो लाउँथेँ आफूलाई त्यो अनुभव नभएको, तर गाउने अनुभव चाहिँ भयो।
ए ए कल्पनाको नि त्यही होला हो?
मेरो त त्यस्तो त होइन, तर रुचि चाहिँ थियो। 3 वर्षको हुँदाखेरि सानसानै गुनगुनाउनु चाहिँ गुनगुनाउँथेँ, तर सानै
3 वर्ष कि हुँदा होइन तपाईँ?
3 वर्ष कि हुँदा,
तर मान्छेले पत्याउँदैनन् होइन साँच्चै।
हजुर
तर मलाई बचपनको कुराहरू धेरै याद छ क्या साँच्चै
3 वर्ष कि हुँदा,
हजुर।
हो भने गुनगुनाउँथेँ। अनि
तपाईँ 2 वर्ष कि हुँदा कस्ती हुनुहुन्थ्यो बचपन? तपाईँले त
त्यतिखेरको गीत पनि मलाई याद छ हजुर, थाहा छ होइन।
3 वर्ष हुँदा,
टिकुली है भन्ने गीत कस्तो चलेको थियो, त्यो गीत चाहिँ याद छ कि अँ साँच्चै भने।
3 वर्ष कि हुँदाको
सरी
टिकुलिया गाइदिन्छ 3 वर्षमा कसरी?
3 वर्ष
नहसाउन मलाई।
गाउन कस्तो सुन्नु मन लाग्यो। कसो अरे?
टिकुली है मेरो टल टल टलकनलाई, जो बना है मेरो ढल ढल ढलकनलाई। यो गीत चाहिँ एकदमै चलाएको थियो कि पहिला, अनि म सानै थिएँ तर सुन्थेँ, मलाई एकदम मन पर्थ्यो क्या, अनि गाउँथेँ।
ठिक छ, अब हामी अन्तिम अन्तिमतिर बिन्छौँ। तपाईँ संगीता बडुवल चाहिँ 2 वर्ष हुँदा कस्तो गीत सुन्नुभयो त्यो गीत सुनौँ, त्यसपछि हामी बिदा हौँ। 2 वर्ष कि हुँदा।
म यिनलाई थाहा रहेछ 3 वर्ष गएको, मलाई त्यो 2 वर्ष गएको त थाहा छैन होइन।
होइन मलाई यस्तो के बचपनका कुराहरू मलाई धेरै याद छ कि साँच्चै हो।
मलाई त्यो चाहिँ मलाई 3 वर्ष हुँदा गाउँदा थाहा भएन होइन, नत्र भने त म अलिक ठुली भइसकेपछि मैले कस्तो
2 वर्ष
गाउँथेँ कि
सुन्थेँ भन्दाखेरि, यति माया गरेकी छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला, घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला। यो चाहिँ मैले अलिक ठुली हुँदाखेरि सुने याद छ होइन।
मिडियम।
अनि त्यो 3 वर्षको चाहिँ मलाई याद छैन है। 3 वर्षको त्यो के भन्छ 2 वर्षको यिनीहरू जस्तो मेरो दिमाग त्यति बेला बिर्स्यो।
होइन, मेरो सानोमा एकदम
उहाँको दिमाग त उहाँको के भन्छ अरे हाम्रो अहिले हुनुहुन्छ नि एकदमै के अरे
केदारनाथ घुमेर आइछु म 3 वर्षमा। सानोमा इन्डिया के साँच्चै
विजय साईको जस्तो रहेछ कि उहाँको त।
3 वर्षको कुरा त मलाई थाहा छैन है, यिनलाई थाहा रहेछ।
साँच्चै मलाई याद छ क्या, तर मान्छे पत्याउँदैनन् कि साँच्चै हो। बच्चा बच्चीको थाहा छैन, सानोमा दिमाग कति हुन्छ भनेर त्यो याद हुन्छ नि त।
पता 2 वर्ष यिनले चाहिँ मतलब 3 वर्ष हुँदाखेरि याद छ भने 2 वर्ष हुँदाखेरि थाहा छैन।
अँ
2 वर्ष थाहा छैन, 9 महिनासम्म यिनीहरूलाई थाहा छैन।
नै 3 वर्ष चाहिँ याद छैन।
र ठिक छ, अब छोटो मिठो रमाइलो कुराकानी गरियो, अब हामी बिदा हुने बेला भएको छ होइन। जहाँ जाँदै केही भन्न छ त्यस्तो दर्शकहरूलाई?
अब के गरौँ,
दर्शकहरूलाई अब जाँदा जाँदै के भन्न चाहन्छु भने आज हामी दुई बहिनीको भेट पनि भएको, त्यसै गरी हाम्रो लेक साइड मिडिया, त्यसै गरी 84 मिडिया जति पनि हुनुहुन्छ हजुरहरू सबैजनाले हामीलाई एउटा भेट्ने वातावरण बनाउनु भयो र तपाईँहरूसँग पनि भेटघाट नभएको धेरै भएको थियो कि हाम्रो,
84 मिडिया।
धेरै भएको छ, 3 महिना भइसक्यो।
आज भेटघाट भयो, त्यसको लागि मिठो मिठो कुरा भयो, जे भयो रमाइलोको लागि मात्रै हो, रमाइलो बुझिदिनु होला भन्न चाहन्छु।
हजुर।
सम्पूर्णमा मेरो हृदयदेखि नमस्कार छ, धन्यवाद छ।
हस् हजुर, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।